दाइ, जस्तो हामीले ई बजमा पनि जसले राम्रो काम गरिरहेको छ, we clap for them. So दाइको लागि चाहिँ प्लिज, दाइले धेरै राम्रो काम गर्नुभएको छ, उहाँको लागि प्लिज ताली।
Oh my God.
या, सो दाइ, अलिक हक्की स्वभावको हुनुहुन्छ तपाईँ है, धेरैले तपाईँलाई भन्नु म छु दाइ, तर धेरैवटा ठाउँमा we cannot express.
तपाईँ हुनुहुन्न?
तर तपाईँको जुन एक्सपिरियन्स छ, मैले तपाईँको इन्टरभ्युजहरू पनि धेरै सर या ओके ओके
दुईवटा चिज किन्नु पाउनुहुन्न तपाईँले, आमा र अनुभव। जब अनुभवी भन्छ नि, तपाईँ शुद्ध काम गर्नुभयो, स्वस्थ सोच होइन, स्वच्छ सोच, स्वस्थ शरीर, स्वस्थ मस्तिष्क, स्वच्छ सोच राखेर तपाईँ काम गर्नुहुन्छ नि, कालो काम गर्नुभएको छैन भने तपाईँलाई बोल्नु डर लाग्दैन। अनि मर्नसँग जो मान्छे डराउँदैन, who believes in dying one time in life, trust me, they are not scared to say what is right and wrong. And that त्यो व्यक्तिमा चाहिँ I think I belong to that category also.
okay okay, so you speak truth, so त्यही भएर तपाईँलाई डर लाग्दैन।
I am not scared. म अर्काको कुरा काटेर हिँड्नु पनि चाहन्न।
या,
यहाँ तपाईँले अहिले कुनै मन्त्रीज्यूलाई गाली गर्नु पर्यो अथवा प्रधानमन्त्रीलाई के भनेपछि म बोल्दा पनि बोल्दैन, किनभने उहाँहरूको ओहदालाई म कदर गर्ने व्यक्ति हुँ। पर्सनली मलाई भन्नु छ भने उहाँहरूसँग पर्सनली गएर कुरा गर्ने हो।
तर अलिक दुखमन छ भने त भन्नुहुन्छ होला नि स्ट्रेटली, थ्रु फेसबुक भनौँ, सोसल नेटवर्किङ साइट्स भनौँ।
होइन, उहाँहरूलाई पर्सनली होइन, फेसबुकमा भन्छु, तर म कसरी भन्छु भनेदेखिलाई इङ्कितै गरेर भन्ने कि बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई घर छेउमा पहिरो छ हिसाबले चाहिँ लेख्छु।
ओके,
जसलाई इङ्कित गरेको हो त्यो व्यक्तिले चाहिँ, ती व्यक्तिले चाहिँ ठ्याक्क बुझिहाल्नुहुन्छ, जो होइन उहाँहरूले चाहिँ ए यस्तो पो रहेछ भनेर बुझ्नुहुन्छ।
तर दाइ हक्की at the same point diplomatic पनि देखियो नि त।
I maintain my discipline. It is very important.
So diplomatic means discipline.
Who am I? Who am I to judge anybody on the negative sides?
Okay
I have thousands of negatives within me.
okay
म भित्र नकारात्मक कुराहरू थुप्रै होला। मैले कसैलाई पनि औँला ठहराएर नकारात्मक किसिमले चाहिँ व्यङ्ग्य गरेर अगाडि बढ्ने हो भने मैले एउटा के अस्योर गर्नुपर्छ सबैलाई भने म त्यस्तो व्यक्ति हो, ममा सेतो पन बाहेक कालोको छिटा पनि छैन भनेर प्रुभ गर्नु पर्यो, which I am not. I do have black spots in life, maybe in character in some way, तर my white outweighs the black dots.
okay, त्यसो भए हामीले यो डिप्लोमेटिक इक्वल्स टु डिसिप्लिन भनिदिउँ अहिले।
डिसिप्लिन. अहिले प्रजातन्त्रको कुरा गर्छु नि, प्रजातन्त्र भनेको जो पायो त्यसलाई गाली गर्ने तन्त्र होइन, प्रजातन्त्र भनेको जो पायो त्यसलाई कारवाही गर्ने तन्त्र होइन, प्रजातन्त्र भनेको जताततै म हिँड्नै पर्छ भने छाडा तन्त्र होइन। हिजो मात्रै एउटा न्युज सुनेको थियो, सही हो कि होइन, नेपालगञ्जमा चाहिँ कोरोना त्यो आइसोलेसन क्याम्पमा बस्नेहरूले चाहिँ तोडफोड गरेर कर्फ्यू लाग्यो अरे होइन, मासु र रक्सी चाहियो अरे।
तोडफोड, या या
त्यस्तो हुँदैन मित्रहरू, नगर्नुहोस् त्यस्तो। सर्ने नै त्यही हो। तपाईँ आफ्नो ज्यानको निम्ति पनि बच्नुहोस् न, तपाईँ आफूले आफूलाई बचाए पो अरूलाई बचाउनुहुन्छ। के रक्सी खानुहुन्छ तपाईँ? खानु मन लाग्यो घरमा खानुहोस् गएर, के तोडफोड गर्नुहुन्छ? तोडफोड गर्नु चाहनुहुन्छ? सरकारको, नेपालको सम्पत्ति तोडफोड गर्ने कसैलाई अधिकार छैन। जानुहोस् घरमा, आफ्नो घरमा भएको सम्पत्ति तोडफोड गर्नुहोस्, अनि पो त मर्दको छोरा हो तपाईँ। त्यस्तो सरकारलाई गाली गर्दै यसरी गाली गर्नु पाइन्छ, तोडफोड गर्नु पाइन्छ होइन?
दाइ, एउटा नेगेटिभ सेन्स कहाँ पुग्यो जस्तो लाग्छ मलाई? सेनिटाइजरमा यो एल्कोहल मिक्स भएको कारणले गर्दा रक्सीले नै सबै कुरा होला कि भन्ने त्यो नेगेटिभिटी गयो जस्तो लाग्यो दाइ मलाई।
होइन, त्यो गलत के। यहाँ यो समय सबैलाई एक्सपर्ट नबनिदिनु भन्न अनुरोध गर्छु।
यहाँ
बिहान मात्रै भने नेपाल मेडिकल एसोसिएसनबाट होइन डक्टर साहबहरूले कति मेहनत गरेको छ तपाईँलाई थाहा छ।
that's
My request to all of you is please take this camera to the hospital and take their interviews. मुखभरि दाग लागिसकेछ उहाँहरूको मास्कले, सुत्नुहुन्न 36 घन्टा 38 घन्टा, उहाँहरू अहोरात्र खटेका हिरोहरू उहाँहरूको खुट्टा छुनु पनि आज हामीले पुण्य कमाउँछौँ। खै त उहाँहरू, तर उहाँहरूको सानो गल्ती भएर हस्पिटलै तोडफोड गर्नु आउने, उहाँहरूको क्षतिको बारेमा चाहिँ कसले बुझाएको छ? त्यस कारण यो कस्तो भएको छ भनेदेखिलाई यो त अब युद्ध गरे मात्रै पाउँछ, संयन्त्र भत्काए मात्रै पाउने, जसको ठुलो स्वर ऊ नै हकी भन्ने त्यसो हुन्न। ठुलो स्वर गर्ने हो, लजिक चाहिन्छ।
logic, okay.
Without logic nothing happens in life. My flight, I cannot take off without understanding the logics and principle of flight. त्यो गुडेको चिज कसरी उड्छ त? Do you know how it flies? You don't. So if you don't know, you don't talk about it. I can talk about it, but do I know what you are doing?
Right
No, I don't know. So I cannot talk about you.
right.
I can only do a certain understanding with you. Come back, I'll say, Pasang, what is this? Then you tell me.
Then you understand, you make me understand. Oh, this is this, this is the दाइ। Alright, then I still when I talk, म त्यो बारेमा कुरा गरेँ भने 100% ग्यारेन्टी लिएर बोल्ने होइन, 10% मैले बोल्ने, किनभने I understand that much.
That's what see influencer. त्यसै हामीले ट्याग दिए होइन दाइलाई होइन। र दाइले यति मिठो बोल्दाखेरि चाहिँ सुनौँ मात्र लागिरहेछ। सो जस्तो दाइ, तपाईँ स्ट्रेट बोल्ने मान्छे र diplomatic at the same point equals to discipline.
Yes,
जस्तो प्रहरी दाजुभाइहरूलाई पनि हामीले धेरै रेस्पेक्ट गरिरहेको छौँ यो कुरामा त दाइ, तर पनि एट the same point अस्ति नराम्रो घटना पनि घट्यो या डक्टर्सहरूमाथि नै त्यो भयो।
भाटा हान्ने ठिक छ। अब यो यसमा चाहिँ के कुरा हुन्छ भने this is one, even doctor साहबहरूले पनि अन्डरस्ट्यान्ड गर्नुपर्छ कि स्ट्रेस फ्याक्टर्सले गर्दाखेरि मान्छेलाई don't get. हामीहरूको फ्लाइङमा कस्तो हुन्छ भनेदेखि after certain hours of flying we need to have a rest.
Okay,
Medically also you have to. अब डक्टर साहबहरूले पनि बुझ्नु पऱ्यो, डक्टर साहबहरूको पनि कति लङ आवर्सहरू छ, उहाँहरूको रेस्ट पिरियड छ छैन, उहाँ पनि एजिटेट हुनुभएको थियो होला नि त, उहाँको बोलीमा पनि कतैतिर एजिटेसन थियो कि।
छैन। ओके, या
प्रहरीहरू पनि दिउँसोदेखि बिहानदेखि नखाइकन न बाथरुम भन्ने ठाउँ छ न खानु छ, त्यस्तो व्यक्तिलाई हरेक व्यक्तिलाई कसरी चाहिँ भनिस् भने उहाँले भन्नुपर्छ, हाँसेर बोल्नुपर्छ, वर्दी लगाएपछि सबै नम्र हुनुपर्छ भन्ने चाहिँ मान्यता हो।
okay,
तर पनि कहिलेकाहीँ the emotion takes over के, just because one person did a two person a group of people does it, you cannot blame the entire institution है।
department, yeah okay, right दा।
त्यस कारण म त भन्छु हामी दुइटै वर्दी लगाउने समूहका हौँ, पुलिस पनि म पनि, तर डक्टर साहबहरू पनि वर्दी लगाउने। अब यो सबै कुरालाई चाहिँ लजिकली कुरा सर्ट आउट गरेर समन्वय गरेर अबदेखि यसो नहोस् भने आइडी, म किन आइडी बोक्छु त, मैले यसो उहाँहरूले त नमस्ते क्याप्टन साहब सरी रोकेँ भनेर छोडिदिनुहुन्छ, आफ्नो आइडेन्टिफिकेसन पनि दिनु पर्यो। म हुँ म भन्ने त पाइँदैन।
ओके
पुलिसको आँखामा हरेक व्यक्ति बराबरै हुन्छ, आइडेन्टिटी कार्ड नदेखिन्छ, तर आइडेन्टिटी कार्ड देख्दा देख्दा पनि हानेको छ भने त त्यो प्रहरीलाई कारवाही गर्नैपर्छ, किनभने उसले चाहिँ आफ्नो ओहदाभन्दा माथि गएर रङ डिजहरूमा चाहिँ इन्भल्भ भयो।
okay, so alright, so अब अलिकति फ्यामिलीतिर जाउँ। तपाईँको छोरी तिम्रो त्यो आँखा, लभली सङ दाइ, म पछि गएर हिन्दी रिमेक भइदियो दाइ।
त्यो आँखाको गहरा, मुझे तेरी आँखों के गहरामा दिल में।
सो यो जर्नीको बारेमा थोरै कुराकानी गर्नु मन लाग्यो दाइ मलाई।
म सिङ्गर हुँ नि, मेरो मम सिङ्गर हो, म त सिङ्गर बच्चा बेलादेखि इन्सपायर भएको हो। खास कसरी भन्दाखेरि मेरो भाइ गाउने, मेरो आवाज ठुलो, म गाउनु नसक्ने।
हजुर,
मेरो भाइलाई somebody came and gave a gift, these two ladies didn't give me a gift. I was a small child. त्यहाँदेखि गाउँछु कि जसलाई, तर कहिले पनि गाउँछु। I was basically an English rock and रोलहरू गाएर हिँड्ने मान्छे। तर म दिदीले गीत गाइरहनु भएको थियो, के अरे शास्त्रीय गायन गर्ने बेलामा दिदीहरूको शास्त्रीय गायनमा यसो सुनेको कमल छेत्री गुरु हुनुहुन्थ्यो, अलि उहाँहरूको घर यतै होइन, उहाँले पढाउनु आउँदाखेरि यसो दिदीले गाउँदा यस्तो पनि सुर लागेन, सारेगामा पदन्छ सुर लाउँदा ए तिमीलाई आउँछ त भनेर कमल सरले सोध्नुभयो, सक्छु नि।
ओके,
अनि मैले पनि सारेगामा पुरा दिएँ होइन, दिएपछि तिमी होइन न मलाई यो राग साग म गाउने मान्छे होइन भन्दा उहाँले मलाई जबरजस्ती ल्याएर राखे। This is how it came होइन। Now this comes to my daughter. One day I was doing, मैले एल्बम निकालिसकेको थिएँ। She says Baba, she used to play piano, Baba एउटा गीत I want sing a song किन मैले कम्पोज गरेँ, A this one I can, what, yeah you can, तिमीलाई नै सम्झाउँदा सम्झाउँदै भनेको थियो कि होइन, बिर्सनै बिर्सेछु यादमा तिम्रो आफैलाई सम्झनै बिर्सेछु भने यो गीत थियो।
Piano, okay, okay,
विवक्षाको लिरिक्स मैले बनाइरहेको थिएँ। I listen to this भने पियानो भने सी सिङ्स के, ओ my God, नेपालमा त्यो पियानो बजाएर गाउने कोही पनि देखाएको थिएन।
okay,
Are you sure about this छोरी भने त yeah, I want to, let's do it.
okay,
Immediately we recorded. किन भने त्योभन्दा अगाडि 1997मा मेरो मम स्वर्गीय हुँदाखेरि she was just about 6 years old. मैले आमा सोधेँ, मैले आकाशले मेरी आमा भनेर एउटा गीत बनाएको थिएँ। त्यसमा त्यो बच्चाको भोकल दिएको थिएँ। मलाई गाउनु गाह्रो भएको उसले एकैचोटिमा गरेको थिएँ कि। She was always inclined to music.
okay, Akanksha.
Yes, त्यसरी she came and then she sang Hindi song. Then I know you gonna ask where is Akanksha now.
त्यो त धेरै राम्रो गायिका, she is beautiful as well, तर ग्याप त भयो नि त।
Yeah, she left for UK होइन।
हायर स्टडिजको लागि त्यहाँ गयो, त्यहाँबाट अहिले न्युयोर्कमा छ। She does जाजहरू, अहिले पनि पियानोहरू बजाइरहेको हुन्छ। अब एक्चुली म्युजिकले एकदम भित्र छिरिसकेपछि हामीले बनाएको पप म्युजिकहरू, हाम्रो म्युजिकहरूको लेभल पुग्दैन कि उनीहरूलाई।
Okay.
तपाईँलाई एउटा भनेको नि, सधैँ बिरयानी सिरानी मात्रै खाइरहेको व्यक्तिहरूलाई, एकदम राजभोग गर्नेहरूलाई खिचडी दियो भने खाँदैन भने जस्तो के, because they have already understood the value of that फुडको के हुन्छ म्युजिकको।
Okay.
त्यहाँ पुगेको हुनाले she is happy with that, but she wants to make a comeback. एकचोटि नेपाल आएपछि गर्छु भनिरहेछ।
Okay, we hope for her return.